अब भनौँ शिक्षा क्षेत्रका कुरा पनि त्यस्तै छ। हामीले मातृभाषामा पढ्न पाएका छैनौँ। या तराई क्षेत्रका मैथिली होस्, भोजपुरी होस्, तामाङ होस्, लिम्बू होस्, नेवार होस्, सबैले आफ्नो मातृभाषामा पढ्न पाउनु पर्दछ। अहिलेको नेपालको संविधानको धारा 31 ले सम्पूर्ण नेपालका बालबालिकाहरूले आफ्नो मातृभाषामा पढ्न पाउँछ भनेर लेखिएको छ, तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन। याद गर्नुहोस्, शिक्षा क्षेत्रमा त्यही तहस नहस छ। अब अर्को कुरो स्वास्थ्य क्षेत्रका कुरा गरौँ। अरू धेरै कुरा नगरौँ, स्वास्थ्य क्षेत्रमा एउटा सिटामोल नपाएर आज लाखौँ लाखौँ लाख आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नेपालका नेपालीहरूले ज्यान गुमाउनु परेको अवस्थामा नेपालीहरूको कर तिरेर खाएका ती मन्त्री भनाउँदा, ती सांसद भनाउँदाहरूले लाखौँ लाख रुपियाँ, पचासौँ लाख रुपियाँ, करोडौँ रुपियाँ लिएर विदेशमा गएर उपचार गर्छन्। अब भन्नुहोस्, यो बाहेक एउटा सच्चा एउटा सपुत डाक्टर गोविन्द केसीको कुरा उठाउँ। डाक्टर गोविन्द केसीले काठमाडौँ उपत्यकामा अब मेडिकल कलेज पुग्यो। अब मेडिकल कलेजको नाममा अब बाहिरी जिल्लामा खोल्नुपर्छ। बाहिरका जनताले पनि स्वास्थ्य क्षेत्रमा तिनीहरूले पनि पहुँच पुग्नुपर्छ भनेर आज 13 पल्ट 13 दिनसम्म अनसन बसेर त्यो कुरालाई लागू गराइ छाड्यो। एउटा कथित कम्युनिस्ट भनेका एउटा कथित ठुला दलका एउटा ठुला नेता, नाम म यहाँ भनिरहनु पर्दैन, सामाजिक सञ्जालमा त्यो कुरा व्याप्त छ। उहाँले के भन्नुभयो त भन्दाखेरि डाक्टर गोविन्द केसीलाई चुनौती दिनुभयो उहाँले। त्यसरी अनसन बसेर गरिएको त्यो चिज, अध्यादेश जारी भएको त्यो चिज उनीहरूको सरकार आइसके पश्चात त्यो खारेज गर्छु रे। डाक्टर गोविन्द केसीलाई उहाँले चुनौती दिनुभयो कि उहाँलाई चुनावी मैदानमा आउनको लागि उहाँले चुनौती दिनुभयो। हामी नेपाल राष्ट्रिय पार्टी चुनौती दिन्छौँ उहाँ ठुला नेता बनाउँदाहरूलाई। डाक्टर गोविन्द केसी अब चुनावमा यो मैदानमा उहाँ आउने होइन, नेपाल राष्ट्र पार्टीले उहाँले ल्याउने हो। त्यस्ता सपोर्टहरू यो देशमा आवश्यक छ। अघि मभन्दा अगाडिको वक्ताले भन्नुभयो, एउटा जनजाति, एउटा विद्युत प्राधिकरणको जनजाति एकजनाले आज लोड सेडिङ हटेको छ। याद गर्नुहोस्, हामीलाई नेपाल र नेपाली बनाउनुको लागि 10 जना सपोर्ट भए पुग्छ, 10 जना मात्रै। त्यो 10 जना सपोर्टले नेपाल र नेपाली बन्छ। 601 जना त्यो सांसद हामीलाई आवश्यक छैन। अहिलेका असक्षम प्रधानमन्त्री शेरबहादुर देउवाले 60-62 जना मन्त्रीमण्डलमा राखेर यो गर्न खोजेको के हो? यो देशको, राज्यको, नेपाल र नेपालीमाथिको दोहन हो कि होइन? यदि हो भने याद गर्नुहोस्, अबको चुनावको एक दिन तपाईँहरूले एक शक्ति तपाईँको, एक भोट तपाईँको, याद गर्नुहोस्, तपाईँले त्यो शक्तिलाई नबिर्सिनुहोस्, गर्नुहोस्। त्यस्तै कुरा अब न्याय क्षेत्रमा जाउँ। हेर्नुहोस्, न्याय क्षेत्र अहिलेसम्ममा नेपालमा स्वतन्त्र क्षेत्र मानिएको थियो। नेपालका सरकार 46 साल पछिका यी सरकार चलाउनेहरूले गर्यो के त भन्दाखेरि मन्त्री परिषदमा तिनीहरूले एउटा निर्णय गर्छ। त्यो निर्णयलाई संविधान विपरीत भयो, न्याय क्षेत्र कानुन विपरीत भयो भनेर तिनीहरूले हाम्रा राष्ट्र सेवक वकिलहरूले सर्वोच्चमा मुद्दा दिन्छन्। त्यसपछि परमादेश जारी गर्छ सर्वोच्च अदालतले कि यो ठिक छैन, यसलाई लागू गर्नु हुँदैन भनेर मन्त्री परिषदको विरुद्धमा आदेश दिन्छ। अब याद गर्नुहोस्, त्यहाँनिर अब यी कथित ठुला दलहरूले अब न्याय क्षेत्रमा राजनैतिक नियुक्ति गर्नु पर्यो भनेर तिनीहरूले एउटा सपुत सुशीला कार्कीलाई महाअभियोग लगाउने चेष्टा गर्यो। याद गर्नुहोस्, महाअभियोग त अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको माथि हामी नेपाली जनताले लाउने कि नलाउने? नेपाली जनताले महाअभियोग लाउने कि नलाउने? याद गर्नुहोस्, यस्ता सपुतहरूलाई आज देश र देशवासीहरूको ठाउँबाट नेपालबाट पन्छाउन खोजेछ।